भिडियो चाहिँ गाउँतिर पुर्याउनु पर्ने। गाउँको मान्छेहरू भन्छ काठमाडौँमा आनन्द खुब कमाछ बसेछ भन्छ नि मान्छेहरू। यो ल यहाँ ल्याएर चढाउनु पर्ने अनि कस्तो रहेछ, कसरी कमाएको छ होइन, उसले कसरी प्रगति गरेको छ थाहै नपाई बोलिदिन्छ क्या। उनीहरूलाई केही थाहै हुँदैन आफूलाई चाहिँ होइन, अनि त्यत्तिकै भनिदिरहेको हुन्छ क्या, ए काठमाडौँमा सुखले बसेको छ, कम पैसा कमाएको छ भन्छ। कम कमाएर यहाँ थोरै कमाएको छ, यसरी मरिमरि दिनभरि यस्तो काम रिक्समा राखेर ज्यान धरापमा राखेर काम गर्नुपर्छ र पनि भने जस्तो खानु भने जस्तो लाउनु पुग्दैन होइन। यस्तो तालले काम गर्नु परेको हुन्छ, मान्छेहरू बुझ्दैन होइन। सम्झे आज यतै हो? ए ल, पुरै यो प्लेन राम राम। काम गरेर खानु गाह्रो छ नि, यत्रो माटो यो कहिले फाल्छ? ए उहाँहरूलाई डर लागेर क्या मैले यहाँ काम गरेको देखेर। डर त सबैलाई हुन्छ नै, तर बाहिर देखा निकाल्नु हुँदैन। Hello guys, welcome to back my YouTube channel, it's me Mohan Magar. सबैजना सन्चै हुनुहुन्छ नि? सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म नि एकदम ठिकठाक छु। आजदेखि चाहिँ टक्क ल भिडियोहरू सुरुवात गर्छु है। भर्खर ड्युटीमा आइपुगेको, 7 भइसकेको छ। अहिले चाहिँ टक्क म ड्युटीमा आइसकेँ। अब चाहिँ टक्क ड्युटीमा अब ड्रेस सेस चेन्ज गरेर चाहिँ अब ड्युटीमा लाग्नुपर्ने हुन्छ। काममा जे जस्तो भए पनि कामकै भिडियो बनाउँछु भनेर चाहिँ आजदेखि लागेको छु। र आजदेखि चाहिँ मैले टक्क ल अब यो रङकै काम गर्ने टोपी हो होइन, काम गर्ने टोपीमा चाहिँ यसरी बनाएको छु। अब यो चाहिँ लाउँछु, कस्तो देखिन्छ है त। काम गर्दै कामकै भिडियोहरू चाहिँ म हाल्छु आजदेखि चाहिँ। ड्रेस, कामको ड्रेस यस्तो छ भने होइन। अब चाहिँ टक्क लाएर काम गर्नुपर्छ। ल यस्तो देखियो होइन। अब के गर्नु, यसरी ल यस्तो तालले चाहिँ मैले भिडियो बनाएको छु। प्लिज एक सब्सक्राइब चाहिँ सबैले गरिदिनु होला, जो जसले भिडियो हेर्नु भएको छ प्लिज। चाहिँ हल्का फोन यो फुटेको छ होइन, रेकर्ड भइरहेछ। अब यस्तै तालले चाहिँ भिडियो गर्ने हो। ए ल अब ड्युटीमा लाग्नु पर्यो। अब चाहिँ टक्क ल यो लाइन चाहिँ डबल गर्नु बाँकी छ, यो माथि चाहिँ डबल गरिसक्यो। यहाँदेखि टक्क यति डबल गरिदिएपछि अनि यो भर्याङ सार्नुपर्ने छ। दाइहरू चाहिँ आइपुग्नु भएको छैन, अहिले एकछिनपछि आउनुहुन्छ। उहाँहरू आएपछि यो भर्याङ सार्नुपर्छ। यो दुइटा गर्नु छ, त्यो चाहिँ त्यहाँबाट गर्नु पर्ला। यति चाहिँ पहिला तल तल भर्याङबाट गर्नु पर्ला, त्यो चाहिँ त्यहाँबाट भेटिहाल्छ नि होइन। यसरी भिडियो गर्दा चाहिँ पुरा टाउकोमा चाहिँ एकदमै असर पर्ला कि जस्तो लाग्यो यार। पुरै कसेर बाँधेको छ नि त मैले यो मोबाइल भिडियो गर्नलाई टोपीमा, अनि त्यही भएर पुरै टाउकोमा एकदमै थिचे जस्तो भइरहेछ कि। उफ, काठमाडौँमा गरी खान गाह्रो छ, गाह्रो छ। गरिब हुनु पनि केही छैन यार। यस्तो गाह्रोको बावजुद पनि मैले बनाइराखेको छु भिडियो। सबैले सब्सक्राइब गरिदिनु है, जतिले हेर्नु भएको छ सबैले है।
यस्तो गाह्रो छ, के गर्नु, काम रिस्की छ, काम त गर्नु परिहाल्यो। हामीसँग चाहिँ केएनपीको रङ हो। यहाँ चाहिँ सबै यो घरमा चाहिँ सबै केएनपीको रङ युज भएको है, सबै जे पनि सबै सामानहरू केएनपीकै छ यहाँ चाहिँ। अस्ति नै चाहिँ अरू ठाउँमा चाहिँ एसियनको युज भएको थियो, यो घरमा चाहिँ केएनपीको। अब सबहरूले जस्तो मन परायो त्यस्तै लाउनु त हो नि होइन। सामान पनि भद्र गोल छ यार, यता उता यता उता। तिमी र म जाउँ माया एकै टाढा, नबसौँ पिरैमा। सबै उता छिटा लगाएर यार सब टच गर्नुपर्ने हुन्छ अब। म यत्रो माटो फाल्नुपर्ने हो क्यारे। खै एकजना दुई तिन चारजना रहेछ। काम गरेर खानु गाह्रो छ नि, यत्रो माटो यो कहिले फाल्छ। ओ सन्धि, आज यतै हो? ए ल, पुरै यो प्लेन राम राम। हो इयरफोन त यार एउटा टुटी नै छैन ल। यस्तो रबर हुन्छ नि त, कहाँ झऱ्यो आज सुन्नै नपाइने भयो। अहिले दिउँसोतिर लास्टै अल्छी लाग्छ नि त, एक्लै हो काम गर्ने, साथीहरू छैन, फेरि इयरफोन हालेर काम गर्नुपर्छ, एउटा इयरफोनै छैन, इयरफोनको टुटी नै छैन। सामान भद्र गल यार आमामा। यो ब्रस बिग्रेर हेर राम्रो हेरै नसर्ने यार, रङ धेरै बाक्लो भएर पुरै पप्रा पप्रा यार। यसलाई पनि धुने बेला भएको छ। यो कामै छैन त्यो ब्रस, अब नयाँ ब्रस युज गर्नुपर्छ। ब्रस पनि लो। किला हान्नुपर्छ क्या, न फेरि बाल्टीमा अडिँदैन नि त। यसो गरेपछि अब यो ट्याक्क अड्किन्छ नि त, यहाँ टक्क यसरी अड्किन्छ, नभए फेरि टक्क तल झर्छ नि त, फेरि ब्रसभरि लाग्छ क्या पुरै। सबै छिटा लाग्यो क्या, फेरि राम्रो देख्दैन नि त, फेरि सबले पनि कराउँछ। उफ, साउ त साउ, कस्तो खालको साउ साउ।
अर्को रङ लागेर सब टच गर्नुपर्ने भयो। हत्तेरी, यो मोबाइल माथि बाँसमा ठोकेको ठोकेको गर्छ यार। ल अब चाहिँ यता चिल्लोमा हाल्नुपर्ने। दाइहरू आएर भर्याङ सारेर गइसक्नु भयो। हामी सबै मिलेर सार्यौँ बल्ल बल्ल। यहाँ हान्नुपर्ने। आमामा डेन्जर छ यार। कसरी हान्ने होला यार, डर पनि लागिरहेको छ। तर जो डर गया सम्झो हो मर गया भने जस्तै अब नडराइकन एकदम उ भएर हान्नुपर्ने छ। राम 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 राम। यो भिडियो चाहिँ गाउँतिर पुर्याउनु पर्ने। गाउँका मान्छेहरू भन्छ काठमाडौँमा आनन्द खुब कमाछ बसेछ भन्छ नि मान्छेहरू। यो ल यहाँ ल्याएर चढाउनु पर्ने। अनि कस्तो रहेछ, कसरी कमाएको छ होइन, उसले कसरी प्रगति गरेको छ थाहै नपाई बोलिदिन्छ क्या। उनीहरूलाई केही थाहै हुँदैन आफूलाई चाहिँ होइन, अनि त्यत्तिकै भनिदिरहेको हुन्छ क्या, ए काठमाडौँमा सुखले बसेको छ, कम पैसा कमाएको छ भन्छ। कम कमाएर यहाँ थोरै कमाएको छ, यसरी मरिमरि दिनभरि यस्तो काम रिक्समा राखेर ज्यान धरापमा राखेर काम गर्नुपर्छ र पनि भने जस्तो खानु भने जस्तो लाउनु पुग्दैन होइन। त्यस्तो तालले काम गर्नु परेको हुन्छ, मान्छेहरू बुझ्दैन होइन। यो चाहिँ प्राइमर हो होइन, यो लगाइसकेर फेरि रङ लाउनु पर्ने हुन्छ। तर यो बाँसले त मेरो मोबाइलै झार्ला जस्तो छ यार। ल हेर यहाँ मेरो गाउँतिरको मान्छेहरूले आफन्तहरूले यसो यो भिडियो हेर्दैछ भने चाहिँ पैसा कमाउनु त्यत्तिकै सजिलो छ। यहाँ काठमाडौँमा आएर यो गरेर हेर्नु अनि त्यसपछि भन्नु। जसले पनि क्या गाउँको मेरो आफन्तहरू यता साथीभाइहरू हुन्छ नि, जसले पनि फोन सोनमा अब यसो यसो कहिले कहिले कुरा हुन्छ, कुरा हुँदा भनिदिन्छ कि आमामा काठमाडौँमा बसेछ, खुब मोज छ है, खुब कमाएको छ, भने जस्तो लाउनु पाएको छ, भने जस्तो खाएको छ, हिँडेको छ भन्छ क्या। सजिलो छ कि अप्ठ्यारो छ उनीहरूलाई थाहै छैन, यो कति गाह्रोले काम गर्नु परिरहेको हुन्छ होइन, त्यत्तिकै बोलिदिरहेको हुन्छ क्या। यहाँ ल्याएर एकचोटि यो खटमा झुन्ड्याइदिनु पर्ने क्या, अनि त्यसपछि थाहा पाउँथ्यो कि सजिलो छ कि अप्ठ्यारो रहेछ भनेर। ल उहाँ माथिबाट बल्ल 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 लगाइसक्यो, प्राइमर चाहिँ लगाइसक्यो। अब फेरि यता अलिकति सार्नुपर्ने हुन्छ, त्योभन्दा पहिला चाहिँ यसमै रङ फाइनल गर्छु। यसमा रङ फाइनल गरेर अनि त्यसपछि भर्याङ यता सार्छु, अनि फेरि प्राइमर हालेर यता सक्छ है त। भनेको एक्लै थोरै माथि छैन, गाह्रो छ नि, गाह्रो छ। अब टक्कसँगले प्राइमर सकिसकेको छ होइन, अब चाहिँ टक्क यहाँ रङ हान्नु पऱ्यो। चोभार डाँडा त्यता हो होइन, यो किर्तिपुर एरिया भन्छ यसलाई। यहाँ अहिले चाहिँ म पाँकामा छु, यसलाई चाहिँ पाँका भन्छ। अनि उता चोभार, अनि धरहरा हल्का देखिरहेको छु पारी। किर्तिपुर नयाँ बजार यता हो, खुल्ला देखेको छ। परतिर धरहरातिर चाहिँ पुवारो लागेको जस्तो देखिरहेको छ, सफा देखेको छैन। ए मेरो कोठा पारी हो चोभार, चोभारै भन्छ त्यसलाई, माथि डाँडातिर पर्छ। अझ यहाँ टक्क स्कुल पनि रहेछ, यहाँ स्कुल छेउमै रहेछ। म यो स्कुल त मैले यत्रो दिन काम गरेको यादै गरेको थिइनँ। अझै ए।
हावा चलिरहेछ क्या गुन्नुनु। ए यो भर्याङहरू पनि गर्नै बाँकी छ अझै, कहिले हो पुरै सिमेन्टी सिमेन्टी छ। हजुर होइन आएको थियो त्यो रङहरू ल्याउनु पर्ने, यो वालको पनि अनि प्राइमर पनि पुग्दैन। के गर्नु त, सकेको काम। मैले हिजो दिपक दाईलाई भनेको थिएँ, अहिले 8 बजीतिर ल्याइदिन्छु भन्नुभएको थियो। हजुर अँ मिल्यो मिल्यो, अलिकति फरक छ। त्यो सेम त कहाँ मिल्छ र माथिको आल्मुनियमसँग, त्यो स्प्रे गरेको हुन्छ, त्यो हामीले इनामेल हाल्यो। हजुर होइन, त्यो उमै लाएर पनि हेरेको थोरै फरक छ। त्योभन्दा दाग गऱ्यो भने त पुरै कालो देख्छ। के छ हौ लु, नबोली बसेछ त। ठिकै छ। के छ तपाईँको हालखबर? हजुर छैन या।
मामा साबेल ताबेल बोकेर आएको त यार केटाहरू।
तिमीलाई साथी हुने भयो नि गफ गर्नलाई होइन, साथी हुने भयो भने नि।
हजुर ए अँ विकल दाईको मान्छेहरू होइन, त्यो एकजनालाई चाहिँ चिन्छ, यिनीहरूलाई चाहिँ चिन्दैन। उसलाई चाहिँ पहिल्यैदेखि चिनेको थिएँ मैले।
यही यसमा यही राख्ने भयो नि त।
हजुर अँ यो जस्तो छ यही राख्ने अरे, त्यही भएर त्यसरी नै गरिदिएको त्यो। झ्यालको जे हो सब पारिबाट हेर्दा माथि एल्युमिनियमसँग मिल्दोजुल्दो भयो। अब
त्यो झ्याल यो मिलुजुलो छ त अनि
मिल्दैजुल्दो छ त। मैले हिजो एउटा उमा बनाएको थियो,
भइहाल्यो, ठिकै ठिकै छ, मिलुजुलो भयो भने भइहाल्यो नि।
अलिकति त फरक परि नै हाल्छ। हिजो दिपक दालाई देखाएको थिएँ त्यो ऊ बनाएर स्याम्पल कता पो रहेछ।
तलमाथि गर्दा यो बन्द लगाएर राख्नुहुन्छ हो। होइन, मलाई के होला भन्ने डर भयो हो।
अँ हल्का त भइ नै सकेछ, काँचो काठ भएर होला।
ठुलो छ खै सुतेको भन्छ मुलाहरूले, मलाई त त्यही हुन त यो डोरीले पनि त्यहाँ लगाउनु मिल्दैन होला त्यहाँ होइन।
अँ यो त्यसले गर्दा पनि हल्का।
ठिक छ, मैले भन्नु खोजेको मान्छे आफू भित्र काम गर्ने ठ्याक्क बन्द गरेर राख्ने।
हजुर हजुर, काँचो काठ ल्याएर हाल्छ अनि तिरपट हुन्छ अनि गर्नुपर्छ। है बिहान चार्जर लिएर आएको थिएँ, यहीँ राखेर राखेको भएछ। चार्ज सकिहाल्यो भने चार्ज हाल्नु पऱ्यो नि त। ल मेरो चाहिँ लुगा राख्ने कोठा टोइलेट हो यो खासमा चाहिँ। अब अहिले बनाएको छैन, नयाँ घर हो नि त। यो मेरो लुगाहरू जुत्ताहरू यहीँ छ। अब यता माथितिर चाहिँ सकिसक्यो। यो भर्याङ सार्नुपर्ने, दाईहरू आउनु भएको छैन। नाइन्चाल चाहिँ यो झ्यालमा लाउनु पऱ्यो क्या। उफ अल्छी लाग्यो यार, गाना सुन्दै काम गर्नु पऱ्यो। यो फुटेर हेरी नसन्छ भने यसको।
लाइट पनि कति कम देख्छ है, धेरै क्या।
भावना म्युजिक।
गाना सुन्दै काम गर्दा मजा लाग्छ नि त होइन। इयरफोनमा सुन्नुहुन्थ्यो, इयरफोनको एउटा टुटी नै हराएछ क्या, अनि त्यही भएर म बाहिरै बजाउने। पुरै यो खाँची लाएर पहिला चिल्लो पार्नुपर्छ क्या, अनि त्यसपछि सट्ट इनामै हाल्नुपर्छ। मेरो छैन कुनै रहर, चाहिँदैन तिमी बिनाको। के गर्ने, एक दुईजना साथी भए पो यार, एक्लै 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 काम गर्नुपर्छ, के गर्ने।